पहिलोचोटि आउनुभएकोलाई स्वागत छ। अब हामी वचनतिर जानेछौँ। साडु भाइ मिल्यो? गुड। घाम छैन नि होइन? धेरै छैन। ओके, हामीहरू आजको वचन मत्ती 8 अध्यायबाट हामी हेर्नेछौँ। तपाईँ सबैले मत्ती 8 निकालिसक्नुभयो होला। हामीले मत्ती 1 अध्यायलाई हेरिसकेका छौँ, हामीले मत्ती 2 अध्यायलाई पनि हेरेका छौँ, मत्ती 3लाई हेऱ्यौँ, मत्ती 4लाई हेऱ्यौँ र यो आउने शनिबार मेरो पालो भयो भने म 9लाई ल्याउने छु। खासमा चाहिँ साङ्बु, पास्टर साङ्बु दाईको वचन थियो। यो आउने शनिबार उहाँले मलाई भन्नुभएको थियो म एक महिनामा आउँछु भनेर, तर तपाईँहरू कतिजनाले प्रार्थना गर्नुभयो होला नआओस् भनेर, अनि उहाँ आउनु भएन। कतिले चाहिँ मनमा चाहिँ भनेकै थियो होला कि यो मान्छे नआए पनि हुन्छ भनेर। मलाई त्यस्तै लागिरहेछ, मलाई शङ्का मात्रै लागेको, मलाई थाहा छैन, म त्यो तपाईँहरूको मनको कुरो जान्दिनँ। तर यसो तपाईँहरूको अनुहार हेर्दा कसैले चाहिँ यो मान्छे नआए पनि हुन्छ जस्तो लाग्यो, तपाईँको सुन्नुभयो परमेश्वरले है। हामीहरू मत्ती 8 अध्यायमा हेर्नेछौँ अनि आजको विषय एकदमै राम्रो छ, मलाई मनपर्छ आजको विषय। पहिला बाइबलको पदहरूमै यो चाहिँ याकुब 5:17 र 18 पद हो। वचन चाहिँ मत्तीबाट हो, तर याकुबमा यहाँ याकुब 5:17 र 18 यस्तो लेखेको छ, एलिया पनि त, ल पढौँ, एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए, तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। आमेन। एलिया हामी जस्तै स्वभाव भएका मानिस थिए। कस्तो स्वभाव भएको रे? तपाईँ र म जस्तै के, अलिअलि डर लाग्ने, अलिअलि शङ्का लाग्ने, राम्रो केटा देख्यो भने मन पराउने, राम्री केटी देख्यो भने मन पराउने, अरूको गाडी देख्यो भने लोभ लाग्ने, अर्काको श्रीमती राम्रो देख्यो भने के अरे डाहा लाग्ने, अर्काको श्रीमान राम्रो देख्यो भने डाहा लाग्ने, अर्काको छोराले विदेशबाट धेरै पैसा पठायो भने अलिकति डाहा लाग्ने, अर्काको छोरीले विदेशमा अलिकति गरी खाने, हामी यस्तै स्वभाव भएको क्या। त्यो स्वभाव भनेको त्यो रिस उठाउने, झर्किने, रिसाउने, ठुस्किने होइन त? स्वभाव भनेको त्यही हो। शान्ता तिमी आयौ त नि।
अघि 7 बजे आउनु, के अरे 7:30मा आउनु पर्दैन भनेर
हो। अनि तिमी यहाँ चाहिँ कतिखेर आइपुग्यौ?
हजुर,
यहाँ चर्चमा कतिखेर आइपुग्यौ?
10तिर, 10।
हो, किन बहिनी? म यसो विचार चाहिँ करण, शान्ता यहाँ यस्तो टक्क रुम बनाएर शुक्रबार चाहिँ चाबी दिएर यतै राख्नु पर्ला जस्तो छ क्या, स्लिपिङ बेड दिएर। स्लिपिङ बेड के प्रकाश, अघि हामीले कुरा गरेको स्लिपिङ बेड हो त्यो टुरमा जाँदा। अनि एलिया पनि हामी जस्तै स्वभाव भएको थियो मान्छे। धेरै मान्छेले यो बाइबल पढ्ने बित्तिकै एलिया चाहिँ के अरे पवित्र आत्माले भरेको, के अरे त्यो पवित्र आत्माको फलहरू प्रेम, दया, भलाइ, कुनै के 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 भनेर बुझ्छ। खासमा यो स्वभाव भनेको चाहिँ तपाईँ र म जस्तै। आमेन। रिसाउने, ठुस्किने है स्वभाव नि। बुढोसँग कहिलेकाहीँ त्यसै रिस उठ्छ, कहिलेकाहीँ यो बुढा र बुढी त्यसै रिसाउँछ क्या, कारणै छैन क्या, त्यसै ठुस्किने के। बुढी बुढासँग त्यसै ठुस्किने, बुढा बुढीसँग त्यसै ठुस्किने, अनि बुढा र बुढी ठुस्केको बच्चालाई टेन्सन, अनि बच्चालाई पुरा बुढाबुढी आमा बुवा ठुस्केको बच्चालाई टेन्सन, बच्चालाई के गरौँ के गरौँ हुन्छ, स्कुलमा जान्छ अनि उसको ऊभन्दा सानोलाई पिटिदिइहाल्छ, अनि त्यो सानोले पनि पिटाइ खान्छ है। अब त्यसलाई के गरौँ के गरौँ हुन्छ, उसले कसैलाई पिट्नु भ्याउँदैन, अनि घरमा आएर कुकुर हो कि बिरालो हुन्छ त्यसलाई कुटिदिन्छ। लास्टमा कुटे खाने त कुकुर बिरालो क्या बिचरा। सुरु चाहिँ कहाँबाट भएको? होइन, बुढा र बुढी ठुस्केर हो। स्वभाव भनेको त्यो। एलिया चाहिँ हामी जस्तै स्वभाव भएको थियो। ओइ के अरे सिमन, ठिक छ, माथि सन्डे स्कुल जाऊ, आँप खाने ए ल। एलिया पनि, उसले भनेको बुझिनँ मैले, एलिया पनि हामी जस्तै स्वभाव भएको थियो, बुझ्दै हुनुहुन्छ? तर उसले प्रार्थना गर्यो, प्रभु के नपरोस्, अलिक खतरा खालको प्रार्थना गर्यो क्या, किन पानी त चाहिन्छ नि त। तर उसले प्रार्थना गर्यो, प्रभु पानी नपरोस्। कति वर्ष पानी परेन? 3 वर्ष 6 महिना पानी परेन। 3 वर्ष 6 महिना पानी परेन। हामी प्रायः काठमाडौँमा छौँ, हामीलाई पानी पर्नु र नपर्नुसँग खासै फरक छैन। गर्मी हुँदा पानी पर्छ जस्तो लाग्छ, तर खासै फरक छैन। तर अहिले महोत्तरीमा, सिराहामा, सिन्धुलीमा अनि झापातिर चाहिँ एकदमै खडेरी लागेको छ। अनि त्यहाँ चर्च त छ नि त।
त्यहाँ विश्वासी त छ नि त, भेला भएर प्रार्थना गरे कि गरेन होला है? त्यो चाहिँ प्रश्न हो क्या, गरे कि गरेन होला के? गर्नु चाहिँ पर्थ्यो। आमेन, गर्नु चाहिँ पर्थ्यो। त्यसपछि अब यो पद पढौँ है, 9:54 सुरु। तब यो देखेर उहाँका चेलाहरू याकुब र युहन्नालाई भने, प्रभुज्यू, के तपाईँ चाहनुहुन्छ कि स्वर्गबाट आगो बर्साएर यिनीहरू भस्म हुन् भनी हामी आज्ञा गरौँ? तब यो देखेर उहाँका चेलाहरू, येशूका चेलाहरू याकुब र युहन्नाले भने, प्रभुज्यू, के तपाईँ चाहनुहुन्छ कि स्वर्गबाट आगो बर्साएर यिनीहरू भस्म हुन् भनी हामी आज्ञा गरौँ भन्छ। हामी अहिले प्रेरितको पुस्तकमा अध्ययन गर्दैछौँ घरेलु सङ्गतिमा। मेरो विचारमा साडु भाइको हो कि कसको घरमा हुँदाखेरि यो याकुबलाई तरवारले काटेर मारेको थियो हेरोदले। चेलाहरूमध्येमा सबैभन्दा सुरुमा शहीद हुने चाहिँ याकुब हो, अनि विश्वासीहरूमा सबैभन्दा पहिला शहीद हुने चाहिँ स्टेफन हो इङ्ग्लिसमा, मलाई स्टेफन भन्नु सजिलो लाग्छ, स्टेफनिस भन्छ होला नेपालीमा, त्यो मान्छे हो। अनि यो चाहिँ के को घटना भन्दाखेरि उनीहरू त्यो सामरियाबाट जानुपर्ने हुन्छ। त्यतिखेर त्यो सामरियाको मान्छेहरूले येशू चाहिँ उता यहुदिया हो कि यरुसलेम जानु आँट्यो भनेर हाम्रो गाउँमा गएर जानु पाउँदैनौ तिमीहरू, हाम्रो गाउँमा तिमीहरू पाइला टेक्न पाउँदैनौ, तिमीहरू उताबाट घुमेर जाऊ भन्छ। बुझ्नुहुन्छ? त्यो गाउँको मान्छेले ए येशू तिमी हाम्रो गाउँमा पाइला टेक्न पाउँदैनौ, तिमी उताबाट घुमेर जाऊ भन्छ। अनि यो सुनेर याकुब र युहन्ना यस्तो रिसाउँछ, यस्तो रिसाउँछ, उनीहरूले के भन्छ, ए येशू आज्ञा मात्रै दिनुहोस्, हामी स्वर्गबाट के बर्साउने? आगो बर्साएर यो गाउँलाई हामी के गर्ने? भस्म पार। भस्म भनेको बुझ्नुहुन्छ? भस्म भनेको त्यो कागज जलाउँदा हुर्र बल्छ, त्यसपछि खरानी हुन्छ नि, त्यही हो भस्म भनेको। दाउरा बल्नुलाई भस्म भन्दैन, परालहरू झर्र झर्छ, स्वाट्टै निभिहाल्छ नि, अनि खरानी हुन्छ त्यो। तपाईँले पढ्नु भने येशूले त्यसो नगर भन्नुहुन्छ के? येशूले के भन्नुहुन्छ? त्यसो नगर भन्नुहुन्छ। मलाई के लाग्छ भने येशूले गर भनेको भए याकुब र यूहन्नाले प्रार्थना गर्दा आगो बर्सिन्थ्यो। आमेन। किनभने पैसा छ भने त म तँलाई दिन्छु भन्छ नि त, पैसा नभए कसैले म तँलाई दिन्छु भन्छ त? भन्दैन नि त। उनलाई थाहा थियो हामीले प्रार्थना गऱ्यो भने आगो बर्सिन्छ, हामीले प्रार्थना गऱ्यो भने यो हाम्रो येशूलाई हामीलाई यो गाउँमा पस्नु नदिएको, यिनीहरूलाई हामी जलाएर भस्म पारिदिन्छ भने उनीहरूसँग शक्ति थियो के। हालेलुया। यत्रो विश्वास थियो के। हाम्रो प्रार्थनाले त रुगाखोकी पनि निको हुँदैन हौ शोभा बहिनी है। अनि हामी गएर डिम्याक्स कि डिकोल के किनेर खाइदिइहाल्छ होइन भला? हाम्रो प्रार्थनाले त साँच्ची भनेको आजकलको हाम्रो प्रार्थनाले रुगाखोकी पनि निको हुँदैन। अनि हामी फार्मेसीमा गएर 3 दिन यस्तो भयो, खाना पनि रुच्दैन, अनि यता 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 दुख्छ भनेर अनि पुरा मिलाई मिलाई कहानी बताएर औषधि किनेर खान्छौँ, फेरि निको भइहाल्छ। खासमा त्योभन्दा अगाडि प्रार्थनाले निको भएको थियो होला कि, तर उनीहरूले प्रार्थना गर्दा के झारिदिउँ भन्छ अरे? आगो। बुझ्नुहुन्छ? एलियाले प्रार्थना गर्यो, 3.5 वर्ष पानी परेन, हामी जस्तै मान्छे हो। यूहन्ना र याकुब चाहिँ हामीभन्दा खतरा, त्यही भएर हामी जस्तो ल्याएको छैन। उनीहरू चाहिँ अलिकति नजिकको मान्छे, अझै परमेश्वरको नजिकको मान्छे। अनि उनीहरूले भन्यो भने हामी आगो झारिदिउँ, आगो झारेर भस्म पारिदिउँ है भन्छ, अनि नपार भन्छ। त्यसपछि अब प्रश्न चाहिँ यो हो, प्रश्न चाहिँ के हो भने आज राम दाईले प्रार्थना गर्दा उहाँको छोरा प्रशान्त दुबईमा छ, प्रशान्त निको हुन्छ कि हुँदैन? प्रश्न चाहिँ त्यो हो। हाम्रो रचना रेजन भाइको मम्मी आउनु भएको छ, रेजन भाइको आमाले प्रार्थना गर्दा उहाँको छोरा ग्रिसमा छ है, रुबेन र रेबिकाको बुवा ग्रिसमा छ, निको हुन्छ कि हुँदैन? आमेन। उहाँको अर्को छोराछोरी त पोर्चुगलमा पनि छ, तपाईँ कडा मान्छे हो कि खासमा, जेठो छोराछोरी पोर्चुगलमा छ, निको हुन्छ कि हुँदैन? प्रश्न चाहिँ त्यो हो। प्रश्न चाहिँ के भन्दाखेरि हाम्रो कमला दिदीले प्रार्थना गर्दा युकेमा भएको छोरो निको हुन्छ कि हुँदैन? अस्ट्रेलियामा भएको छोरो निको हुन्छ कि हुँदैन? मैले प्रार्थना गर्दा दुबईमा भएको मेरो श्रीमती निको हुन्छ कि हुँदैन? निर्मलाको मम्मीले प्रार्थना गर्दा दुबईमा भएको छोरी निर्मला निको हुन्छ कि? प्रश्न चाहिँ त्यो हो कि। वचन त हामीले धेरै सुन्यौँ, अब हामीले है यहाँबाट अनुभवले प्रार्थना गर्दा है आफ्नो छोरा जापानमा भएको भाइ निको हुन्छ कि हुँदैन? बुझ्नुहुन्छ? आजको वचन चाहिँ त्यो हो। हामीले यहाँबाट प्रार्थना गर्दा हाम्रो आफन्तहरू, हाम्रो दोर्जे दाईको छोरी सिरिया दुबईमा छ, गाह्रो भएको होला, हामीले यहाँबाट प्रार्थना गर्दा उता दुबईमा चाहिँ निको हुन्छ कि हुँदैन भन्ने कुरो हो। आजको वचन नै त्यही हो। बुझ्दै हुनुहुन्छ? हामीले यहाँ प्रार्थना गर्दा हेटौँडामा भएको, चितवनमा भएको, झापामा भएको, सुर्खेतमा भएको, नेपालगञ्जमा भएको, कैलालीमा भएको, कता कता भएको विश्वासीहरू निको हुन्छ कि हुँदैन? हालेलुया।
आजको वचन चाहिँ हामी आज त्यही सिक्नेछौँ। हामी हतार नगरिकन बिस्तारै पढेर हेर्नेछौँ परमेश्वरले हुन्छ कि हुँदैन भन्ने कुरो। अनि यो 8:8 पद मैले मत्तीको, अब बल्ल हामी मत्तीमा आयौँ। मत्ती 8:8 पढिदिनुहोस् त ठुलो सरले सुरु। आमेन। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। आमेन, हालेलुया। कप्तानले के भन्छ भने, हे प्रभु येशू, तपाईँ मेरो घरमा नआउनुहोस्, म योग्यको छैन, म पापी मान्छे, म अधर्मी मान्छे, म तपाईँलाई मेरो घरमा निम्तो दिन योग्यको छैन, तपाईँ प्लिज कृपा गरेर तपाईँ नआउनुहोस्, तर तपाईँले वचन मात्रै बोलिदिनुहोस्, तपाईँले बोल्नु मात्रै होस्, मेरो छोरो निको हुनेछ। हालेलुया। मेरो नोकर निको हुनेछ। कसले भनेको? कप्तानले भनेको। अनि तपाईँले यो बाँकीको पढ्नुभयो भने जुन समयमा येशूले तिम्रो नोकर निको होस् भन्छ, त्यही समय उता उसको नोकर निको भइसकेको हुन्छ। हालेलुया, हालेलुया। आज त्यही परमेश्वर तपाईँ र मैले विश्वास गरेका छौँ। आज त्यही येशूमा तपाईँ र मैले विश्वास गरेका छौँ। आज त्यही येशू पवित्र आत्मा तपाईँ र मेरो जीवनमा छ। आमेन। अनि हामीले आज यहाँ प्रार्थना गर्दा अस्ट्रेलियामा समस्या भइरहेको हाम्रो जोन्सनलाई परमेश्वरले आशिष दिनुहुनेछ। आमेन। आज हामीले यहाँ प्रार्थना गर्दा साउथ कोरियामा भएको हाम्रो साडु भाइको श्रीमतीलाई परमेश्वरले ज्ञान बुद्धि दिनुहुनेछ। आज हामीले यहाँ प्रार्थना गर्दा देशको नामै बिर्से हो, साइप्रसमा भएको ज्ञानी भन्नु आँटेको थिएँ, आइसकेछ उता हाम्रो रेबिका के। अस्ति मैले कति प्रार्थना गरेको नि, प्रभु भने प्रभु प्रार्थना गरिदिनुहोस् है, ज्ञानी साइप्रसमा छ भनेर प्रार्थना गरेको त आइसकेको एक हप्ता भइसकेको छ। मेरो प्रार्थना त कता गयो कता गयो नि। अनि बडो अचम्म लाग्यो मलाई। भला बुझ्दैछ मैले भनेको, मैले कति प्रार्थना गर्ने एक हप्ता जति त्यो कोरियन मम्मी नभेटेको भए म गरे गरे गर्ने रहेछु। धन्न कोरियन मम्मी भेटेर आइसक्यो त ला भन्छ, हो र भने हो। Never mind. अब यो हामीले पढ्नुपर्छ है। यो मत्ती 5:5-13 सुरु। येशू तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघात साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ। उहाँले तिनलाई भन्नुभयो, आएर त्यसलाई निको पार्नेछु। कप्तानले भने, हे प्रभु, तपाईँ मेरो घरमा पस्नु छैन, वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि पढौँ, किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ, र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यतिको ठुलो विश्वास मैले भेटाएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकूबका स्वर्गको राज्यको भोजमा बस्नेछन्। तर राज्यका सन्तान बाहिर अन्धकारमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा कुट्नेछन्। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही गरी निको भयो। आमेन। अनि त्यो नोकर त्यही गरी निको भयो। कति आनन्दको वचन छ कि, कति आनन्दको वचन छ। हामी वचनै पढ्दैनौँ, अनि वचनै नपढेपछि हाम्रो प्रार्थना चाहिँ खल्लो हुन्छ के। के हुन्छ भन्दाखेरि एउटा कप्तान आउँछ, आर्मीको ठुलो मान्छे आउँछ। कप्तान भनेको आर्मीको ठुलो मान्छे। आर्मीको ठुलो मान्छे आएर के भन्छ भने, हे प्रभु येशू, प्रार्थना गरिदिनुहोस् न, मेरो नोकर चाहिँ पक्षाघातले गर्दा कति बिरामी भएर बसिरहेछ, साह्रै दुःख पाएको छ भन्छ। अनि येशूले भन्छ, ल छ, ल जाउँ, तिम्रो त्यो नोकरको लागि प्रार्थना हुनेछ। अनि कप्तानले भन्छ, ए हे प्रभु येशू, तपाईँ मेरो घरमा नआउनुहोस्, म त पापी छु, अधर्म छु, कति धेरै अधर्म गरेको छु, कति धेरै पाप गरेको छु, मेरो जीवन त योग्यको छैन प्रभु, तपाईँले यहीँबाट भनिदिनुहोस् किनभने मलाई पनि थाहा छ, म क्याप्टेन हो आर्मीको, म मुनिको सिपाहीहरू छन्, मान्छेहरू छन्, तिनीहरूलाई जा भन्दा तिनीहरू जान्छ, तिनीहरूलाई आइज भन्दा त्यस आउँछन्। तपाईँ पनि त्यस्तै हुनुहुन्छ, तपाईँले पनि निको होस् भन्दाखेरि निको हुन्छ भनेर भन्छ। अनि येशू प्रभु छक्क पर्नुहुन्छ। येशू प्रभु के गर्नुहुन्छ? छक्क पर्नुहुन्छ। अनि येशूले भन्छ, तल हेर्नुहोस् है, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। सारा इजरायलभरि पनि यो मानिस जस्तो, यो कप्तान जस्तो ठुलो विश्वास मैले भेटाएको छैन। ओहो ल तिमी जाऊ, तिम्रो जस्तो विश्वास छ त्यस्तै होस् भन्छ। अनि त्यही घडी तिम्रो विश्वास जस्तो छ त्यस्तै होस् भनेको 12 बजी छ भने त्यही 12 बजी उसको नोकर निको भइसकेको हुन्छ। आमेन, हालेलुया। उहाँले वचन बोल्नुभयो, उहाँले वचन बोल्नुभयो, अनि त्यही वचन सुनेर त्यही घडी उहाँको नोकर निको भयो। आमेन, हालेलुया। अहिले भर्खरै हामीले प्रार्थना गर्यो भने हाम्रो नेपालमा भएको आफन्त अनि हाम्रो विदेशमा भएको आफन्त बिरामी छ भने निको हुनेछ। हालेलुया। बन्धनमा परेको छ भने छुटकारा पाउनेछ। मलाई एकदमै धेरै डर लाग्छ, मेरो बहिनीहरू हाम्रो चर्चबाट थुप्रैजना विदेशमा गएको छ, कोही पनि कन्ट्याक्टमा छैन। कन्ट्याक्टमा नहुँदा मलाई केही जस्तो लाग्दैन, किनभने जवानी मैले पनि बुझेको छु। तर म बिहान उठेर यही प्रार्थना गर्छु, प्रभु पाकिस्तानीले नफसाएको होस्, बङ्गलादेशले नफसाएको होस्, कुनै पनि मान्छेले उनीहरूलाई शारीरिक शोषण नगरेको होस्, म त्यति मात्रै प्रार्थना गर्छु। अनि परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। आमेन, हालेलुया। हामीले हाम्रो विदेशमा गएको आफन्तको लागि धेरै ठुलो प्रार्थना गर्नु पर्दैन। यसो प्रार्थना गर्ने, प्रभु मेरो छोरा केटीसँग नफसेको होस्, प्रभु मेरो छोरी केटासँग नफसेको होस्, प्रभु मेरो छोराछोरीहरू व्यभिचारमा नफसेको होस्, लागु औषधमा नफसेको होस्, अनि उनीहरूलाई स्वास्थ्य दिनुभएको छ। आमेन। त्यति भए पुग्छ, पैसा त बिस्तारै कमाउँदै जान्छ। आमेन, हालेलुया। तर हामीले प्रार्थना गर्दा के गर्छ? प्रभु मेरो छोराले पैसा पठाउन सकोस्, प्रभु मेरो छोरीले पैसा पठाउन सकोस्, प्रभु मेरो माथि पैसा पठाउन सकोस् भनेर प्रार्थना गर्ने होइन, नबिग्रियोस् भनेर प्रार्थना गर्ने। आमेन, हालेलुया। पैसा त दोजेदालाई कति कमाउँछ कति है दाइ दोजै, यति धेरै काट्छ। खासमा काम गऱ्यो भने त नेपालमै पैसा कमाउँछ के, तर नेपालमा हामीलाई काठ चिर्ने काम अनि अलिक तल्लो स्तरको काम भन्छ भन्छ काम गर्न मन लाग्दैन। विदेशमा त्यही काम गऱ्यो भने चाहिँ धेरै पैसा आउँछ। खासै गतिलो काम त गर्दैन यहाँबाट गएकोहरूले, म सोध्दिनँ किनभने उनीहरूलाई अप्ठ्यारो लाग्छ नि त म भाँडा माझ्दैछु भनेर। तर मलाई थाहा छ क्या तिनीहरूले भाँडै माझ्दैछ, तिनीहरूले नाली नै सफा गर्दैछ, तिनीहरूले बेड नै मिलाउँदैछ, तिनीहरूले होटल म्यानेजमेन्ट भन्छ क्या, सुन्दा चाहिँ राम्रो लाग्छ तर त्यो कुचो बढाउने हो खासमा काम, बेडहरू मिलाउने, कुचो बढाउने, पोचा पुछ्ने काम हो। भन्दा चाहिँ के हो साडे भाइ, होटल म्यानेजमेन्ट होइन, अनि वेटर हो भन्छ, म सेफ हो भन्छ। त्यो अलिक सुन्दा चाहिँ राम्रो लाग्छ तर भाँडा माझ्ने, भात पकाउने, टेबल पुछ्ने काम हो तिनीहरू के खासमा। अनि हामीले त्यसरी प्रार्थना गर्नुपर्छ। आमेन। मेरो छोरा प्रभु, मेरो छोरी, मेरो बहिनी, मेरो दिदी, मेरो श्रीमान, मेरो श्रीमतीलाई प्रभु तपाईँले सुरक्षित राख्नु भएको छ। आमेन। जसरी तपाईँले कप्तानको त्यो दासलाई, त्यो नोकरलाई तपाईँले टाढैबाट वचन बोलेर निको पार्नुभयो, त्यसरी नै मेरो आफन्तलाई निको पार्नुहोस्। हालेलुया। मेरो झापामा भएको आफन्त, मेरो कैलालीमा भएको, मेरो सुर्खेतमा भएको, नेपालगञ्ज, विराटनगर, दैलेख, सिन्धुली, मकवानपुर, हेटौडा, हामी कुन कुन जिल्लाका छौँ, हामीले बिहान उठेर प्रार्थना गर्ने। आमेन, हालेलुया। बाई the way, तपाईँहरू क्रिस्चियन भएर रमाउनु भएको छ? खुसी लाग्छ क्रिस्चियन भएकोमा? ठ्याक्कै ल, अब बिजनेसको कुरा, पैसाको कुरा, हामीलाई पैसा भने पैसाको कुरा गरौँ। तपाईँ क्रिस्चियन हुनुभयो, आमेन, ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो, तपाईँ पक्का क्रिस्चियन। नाफा भयो कि घाटा भयो? कि त नाफा हुनुहोस् कि त घाटा हुनुहोस्। नाफा भयो कि घाटा भयो? नाफा भयो। हिसाब गर्नु नजाने पनि नाफै भयो नि त मिरियम, भन्ने चाहिँ नाफै भयो। कसरी भनौँ भने हामी भन्न सक्दैनौँ होला, तर के भएको छ? नाफा भएको छ। उसो भए बिहान उठेर प्रार्थना गर्ने, प्रभु मेरो आमालाई, मेरो बाउलाई, मेरो परिवारलाई येशूमा ल्याउनु भएको होस्। आमेन। यो नाफा भएपछि उनीहरूले पनि नाफा पाउनु भयो नि त, आमा बुवालाई पनि। संसारमा कि त नाफा हुन्छ कि घाटा हुन्छ। पक्का पक्की नाफा र घाटाको हिसाब गर्दाखेरि प्रभुलाई चिन्ने मान्छेहरू नाफा, प्रभुलाई नचिन्ने मान्छेहरू घाटा, त्यहाँ बिचमा केही छैन। भनेपछि हाम्रो येशूले नपाउने हाम्रो आफन्तहरू त घाटामा रहेछ नि त भलाइ, होइन त? के गर्नु पऱ्यो? बिहान उठेर प्रभु मेरो आमा बुवालाई, मेरो आफन्तलाई तपाईँ येशूलाई चिन्न पाओस्। आमेन। मैले यो भन्दै गर्दा कति मिनट गयो? बेसीमा 45 सेकेन्ड गयो होला, 1 मिनट पनि गएन। तर हामी त्यो 1 मिनट पनि प्रार्थना गर्दैनौँ। तर हामी त्यो 1 मिनट पनि प्रार्थना गर्दैनौँ। खासमा तपाईँले नगरेको होइन, अन्धकारको शक्तिले तपाईँलाई गर्नु नदिएको हो। हालेलुया।
मैले हाम्रो हिलसाइड मिसन चर्चको मेसेन्जर ग्रुप बनाएको छु, कम्तीमा बाइबल पढोस् भनेर। दोर्जे दाइले पढ्नुहुन्छ, दोर्जे दाइ मेरो फेभरेट। अब उहाँले बुझ्नुहुन्छ बुझ्नुहुँदैन आफ्नो ठाउँमा छ, तर उहाँले हेर्नु चाहिँ हुन्छ। अरूहरू 24 घन्टा त्यो मेसेन्जरमा अनलाइन भएको देखाउँदैन, हरियो कि के अरे, निलो कि के हो त्यो, हरियो हरियो हुन्छ, तर चर्चमा आएर मेसेज हेरेर त मरिजाउँ। अन्धकारको शक्तिले शैतानले उनीहरूलाई रोकेको। आमेन। उनीहरू आफै त्यसो गरे होइन, उनीहरूलाई त्यो बङ्गै लगिसक्यो क्या साढो भाइ, लगिसक्यो लगिसक्यो लगिसक्यो। किनभने 24 घन्टा अनलाइन हुने मान्छेले एक सेकेन्ड एक मिनटको वचन हेर्नु पढ्न सक्दैन र साढो भाइ? सक्छ नि, तर उसलाई लगिसक्यो के। बुझ्दैछ करण, तँ ढिलो आएको होइन, तँलाई ढिलो ल्याएको हो तँलाई हो। यस्तै पारा हो भने अबको 10 वर्षमा तिमी वचनको बेला मात्रै चर्चमा आइपुग्छ, तर यो मान्छे स्वर्ग चाहिँ पुग्छ के। यो मान्छे स्वर्गमा पुग्ने सबैभन्दा लास्टको मान्छे यही हुन्छ। ढोका बन्द हुनु आँटेको हुन्छ, पत्रुस भनेर अनि करनिया आदि आएको छ, अनि यस्तो गर्दाखेरि त ढोका ठ्याक्कै त्यो लिफ्ट बन्द भएको देखाउँछ नि फिल्मतिर, अनि यसरी खुट्टा नभए यस्तो हात हाल्छ नि, हौ त्यस्तो यो खुट्टा के हात हाल्ने मान्छे करण हो के। तर यो पुग्छ, अरू त त्यति पनि पुग्दैन, अरू त त्यति पनि पुग्दैन। त्यस कारणले गर्दा यो मान्छे राम्रो हो, यो मान्छे नाफामै छ। अनि त्यसपछि मत्तीको 8:1-4मा एकजना कुष्ठरोगी निको भएको छ। आमेन। एकजना कुष्ठरोगी के भएको छ? निको भएको छ। पढिदिनुहोस् त वचन। तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो। अनि 4देखि 17मा जति बिरामी थिए सबैलाई यसले के गर्नुभएको छ? निको पार्नु भएको छ। यो म सबै पढ्दिनँ, समय छैन। तर तपाईँले 4देखि 7मा, हामीले बिचको 5देखि 13 पढेनौँ, बिचको 5को 13 अघि पढिसक्यौँ। मत्ती 4:8:14देखि 17मा जतिजना बिरामी थिए सबैलाई यसले के गर्नुभयो? निको पार्नुभयो। त्यसपछि 18देखि 27मा के छ? येशूले आँधीलाई शान्त पार्नु भएको छ। आमेन। येशूले आँधीलाई के गर्नुभयो? शान्त पार्नु भएको छ। अनि त्यसपछि 8:28देखि 34मा भूत लागेको दुईटा मान्छेलाई येशूले के गर्नुभएको छ? निको पार्नु भएको छ। अब अलिकति ज्ञान बुद्धिको कुरा गरौँ। अघि हामीले निको पार्ने त्यो आत्मिक कुरा गऱ्यौँ, अब अलिकति ज्ञान बुद्धि पनि चाहिन्छ, अलिकति दिमाग पनि चनाखो पार्नुपर्छ। तपाईँले यो मत्ती 8:28देखि 34मा भएको यो घटनालाई तपाईँ मर्कुस 5:1देखि 20मा पाउनुहुन्छ, लुका 8:26देखि 39मा पनि पाउनुहुन्छ। बुझ्नुभयो? यही घटना मर्कुस 5:1देखि 20मा पनि पाउनुहुन्छ र लुका 8:26देखि 39मा पनि पाउनुहुन्छ। मत्ती 8:28देखि 34मा चाहिँ दुईटा भूत लागेको मान्छेको कुरा गरेको छ। कतिजना? दुईटा। तर तपाईँ मर्कुसमा पढ्नु भने एउटा मात्रै लेखाएको छ, अनि मत्तीमा अनि त्यसपछि लुका पढ्नु भए पनि कति लेखाएको छ? एउटा एउटा। बुझ्दै हुनुहुन्छ? अनि प्रश्न चाहिँ यो हो, मत्तीले दुईटा भूत लागेको मान्छे निको भयो भन्छ, मर्कुसले एउटा भन्छ, अनि अर्को के अरे त्यसको नाम लुकाले पनि के भन्छ? एउटा भन्छ। खासमा चाहिँ कुरा के हो भन्दाखेरि खासमा मत्तीले भनेको पनि ठिक हो, मर्कुसले भनेको ठिक हो, लुकाले भनेको पनि ठिक हो। त्यहाँ खासमा भूत लागेको धेरै मान्छे थियो। भूत लागेको के थियो? धेरै मान्छे थियो। त्यो धेरै मान्छेमा मत्तीले दुईटा भूत लागेको मान्छेको कुरा गर्यो, मर्कुसले एउटै मात्रै मान्छेको भूत लागेको कुरा गर्यो, अनि लुकाले पनि एउटै मात्रै भूत लागेको मान्छेको कुरा गर्यो। खासमा चाहिँ भूत लागेको मान्छे एकजनाभन्दा धेरै थियो, दुईजना, तिनजना, पाँचजना, छजना धेरै थियो। अनि येशूले सबैलाई निको पार्नुभयो। आमेन, हालेलुया। अनि यो भूत लागेको मान्छे निको पारेपछि मत्ती 8 अध्याय सकिन्छ। मत्ती 8 अध्याय सकिन्छ। अब सुन्नुहोस् है, मत्ती 8 अध्यायको फर्स्टको 1देखि 4 पदमा एउटा कुष्ठरोगीलाई येशूले निको पार्नुभयो। आमेन। बुझ्नुहुन्छ? ध्यान दिएर सुन्नुहोस्, मलाई हेर्नुहोस्। मत्ती 8को 1देखि 4 पदमा एकजना कुष्ठरोगी निको भयो।
अनि मत्ती 8:5-13 एउटा कप्तानको नोकर निको भयो। त्यसपछि मत्ती 14:8-14-17 जतिजना बिरामी आएको थियो सबै निको भयो। अनि त्यसपछि मत्ती 8:18-27 त येशूले आधीलाई शान्त पार्नु भएको छ। आमेन। समुद्रमा हुन्छ, उनीहरू डुब्नु लागेको हुन्छ, म सबै व्याख्या गर्दिनँ। डुब्नु लागेको हुन्छ, मर्नु लागेको हुन्छ, आत्तिन्छ। त्यसपछि हुन्छ, हे प्रभु येशू हामीलाई बचाउनुहोस्, हामी त पानीले डुब्न लाग्यौँ भन्छ। अनि येशू जुरुक्कै उठ्नुहुन्छ, ओइ आधी शान्त भइजा भन्नुहुन्छ। के भन्नुहुन्छ? आधी शान्त भइजा। चेलाहरूलाई पनि गाली गर्नुहुन्छ, गाली गरेको पछि पढौँला। शान्त हुन्छ आधी। अनि त्यसपछि आधी शान्त भइसकेपछि उनीहरू अर्को गाउँमा जान्छ। अनि त्यो गाउँमा जाँदाखेरि मत्तीले भन्छ, एक दुईजना भूत लागेको निको पार्छ, मर्कुसले एउटा भन्छ, लुकाले एउटा भन्छ। जस्तो उहाँले भूत लागेको मान्छेलाई के गर्नुहुन्छ? निको पारिदिनुहुन्छ। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ? यो सबै 8 अध्यायमा येशूले निको पार्नुभयो, निको पार्नुभयो, निको पार्नुभयो, निको पार्नुभयो, निको पार्नुभयो, निको पार्नुभयो। आमेन, हालेलुया। अब अनि त्यहाँ कप्तानले भन्छ, तर कप्तानले भने, हे प्रभु तपाईँलाई मेरो घरमा स्वागत गर्नको योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। आमेन, आमेन। अनि त्यसपछि के भन्छ? साँच्चै मैले यतिको विश्वास इजरायलमा पनि देखेको छैन। हालेलुया, हालेलुया। आज तपाईँ र मेरो विश्वास कस्तो छ? कप्तानको विश्वास के थियो भने येशूले निको हो भने निको हुन्छ, येशूले निको नहो भने निको हुँदैन। कत्रो ठुलो विश्वास के। आज तपाईँ र मेरो विश्वास कति छ? हामी चर्चमा आएको 1 महिना भइसक्यो, हामी चर्चमा आएको 2 महिना भयो, हामी चर्चमा आएको 3 महिना भयो, हामी चर्चमा आएको 4 महिना भयो, हामी चर्चमा आएको 1 वर्ष 10 वर्ष धेरै भइसक्यो, बुढेसकाल लागिसक्यो चर्चमा आएर। कतिको विश्वास छ हाम्रो? विश्वास कतिको छ? येशूले निको पार्नुहुन्छ, येशूले मलाई ज्ञान दिनुहुन्छ, येशूले मलाई बुद्धि दिनुहुन्छ, येशूले मलाई आशिष दिनुहुन्छ, येशूले मेरो व्यापार बढाइदिनुहुन्छ, येशूले मेरो परिवारमा शान्ति दिनुहुन्छ, येशूलाई पढ्नको लागि ढोका मेरो खोलिदिनुहुन्छ, येशूले मलाई काम दिनुहुन्छ। मेरो पैसा थोरै छ तर येशूले मलाई बचाउनुहुन्छ। मैले मान्छे चिनेको छैन, मैले पढेको छैन, तर पनि मलाई येशूले डोर्याउनुहुन्छ। म काठमाडौँमा कोही पनि चिनेको छैन, नेताहरू चिनेको छैन, शिक्षाको डिग्रीहरू छैन, तर पनि परमेश्वरले मलाई आशिष दिनुहुन्छ। म मेरो कोठा भाडा तिर्न सक्नेछु, म मेरो अध्ययनलाई अगाडि बढाउन सक्नेछु, म मेरो परिवारमा शान्ति ल्याउनेछु, म मेरो छोराछोरीलाई राम्रोसँग पालन पोषण गर्नेछु, म उज्जवल भविष्य देख्नेछु भनेर हामीले कतिको विश्वास गरेका छौँ? आमेन। विश्वास कतिको छ भन्ने कुरो हो कि कप्तानको चाहिँ विश्वास थियो। हाम्रो छोराछोरी विदेशमा छ नि त, छ कि छैन? श्रीमान श्रीमती हाम्रो कोही न कोही विदेशमा छ। अब विदेश गएर पैसा त डलरमा त फल्दैन। खासमा दुबईमा त्यही महिनाको 30, 35, 30 हजार हो कमाउने, अन्त खाना ओर्दाखेरि त त्यही 20-25 हजार त बच्छ नि, कति र बच्छ र? तर हामीले कहिले प्रार्थना गरेको छ हाम्रो बच्चाहरूलाई आशिष दियोस् भनेर? आमेन, हालेलुया। अनि त्यसपछि कप्तानले भन्यो, जाऊ, जस्तो तिमीलाई विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। आमेन। जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै होस्। अब हामीले कस्तो विश्वास गरेका छौँ त शान्ता, होइन भाइ सुजल, कस्तो विश्वास गरेको छ है? धनीहरूको खासमा विश्वास धेरै हुँदैन। यो खाना लाउन पुगेको मान्छेहरू स्वर्गमा जानु हतपत सक्दैन। किन हामीले प्रार्थना गऱ्यो भनेको अप्ठ्यारो हुँदाखेरि धनी मान्छेलाई खासै अप्ठ्यारो हुँदैन। सुजल धनी भएर भनेको। त्यही कारणले गर्दाखेरि हाम्रो चाहिँ कस्तो विश्वास छ के? किन हाम्रो जस्तो के भन्छ उसले, येशूले जस्तो तिमीले के गरेछौ विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। आमेन। जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीले विश्वास गरेको। अब ह्याप्पी भाइले आफ्नो बिजनेसमा कस्तो विश्वास गरेको छ त? मैले झम्सिखेलमा एउटा मेरो पसलको आउटलेट खोलेँ, म अब काठमाडौँमा खोल्छु, म अब पोखरामा खोल्छु, म अब विराटनगरमा, म अब विदेशमा खोल्छु, के चलिरहन्छ। विश्वास चाहिँ कस्तो छ के? ठुलो विश्वास हुनुपर्छ। आमेन, हालेलुया। अब रामदाईलाई विश्वास गर्नु पर्यो। अब मेरो हड्डी भाँचिसक्यो, अब नभाँचोस्, होइन रामदाई? अब भाँच्नु भएन। प्रभु मेरो हड्डी के गर्नुहोस्, नभाँच्नु। घरि खुट्टा घरि हात, अब टाउको पालो।
अनि टाउको गएपछि त सिद्धियो, माथि हो। त्यही कारण प्रभु अब टाउको नहोस्, अब सक्यो। विश्वास त्यो हुनु पर्यो, बुझ्नुहुन्छ? विश्वास चाहिँ त्यो हुनु पर्यो। त्यसपछि अब के परमेश्वरले आज पनि प्रार्थनाको उत्तर दिनुहुन्छ भन्ने कुरा चाहिँ हो। के परमेश्वरले आज पनि प्रार्थनाको उत्तर दिनुहुन्छ? हामी कहिलेकाहीँ ख्याल ख्यालमा लिन्छ कि, तर परमेश्वरले आज पनि प्रार्थना उत्तर दिनुहुन्छ? के परमेश्वरले आज पनि हाम्रो प्रार्थनाले टाढा भएका व्यक्तिको निम्ति प्रार्थना गरेको उत्तर दिनुहुन्छ? होइन, प्रार्थनाको उत्तर दिनुहुन्छ भने जस्तो एउटै हो। हामीले चर्चको लागि कति धेरै प्रार्थना गर्यो, गरेन त? गर्यो नि। त्यतिखेर हामीले अलिकति मिस्टेक गरेछ कि प्रार्थना गर्दा प्रभु 200 जना अट्ने भन्नुपर्ने रहेछ। हामीले 200 जना चाहिँ भनेन नि त, कि भन्यो कसैले? हामीले के भन्यौँ? ठुलो खालको मात्रै भन्यौँ। अब कत्रो ठुलो कत्रो ठुलो के, तर परमेश्वरले दिनुभयो। मेरो एउटा सिस्टर जिना भन्ने साथी छ, त्यो सिस्टर जिना भन्ने साथी, उसलाई आफ्नै परिवारको मान्छेले यौन शोषण गरेको, यौन शोषण गरेको बुझ्नु हुँदैन कि बलात्कार गरेको, बलात्कार गरेको भन्दा पनि बुझ्नु हुँदैन, रेप गरेको। आजकलको मान्छेले रेप भनेको छ, रेप गरेको, कति धेरै रेप गरेको उसलाई। त्यसपछि ऊ भागेर गयो, भागेर गएर अर्को आफन्तमा बस्यो, आफन्तले फेरि उसलाई शारीरिक शोषण गर्यो। फेरि कतिचोटि शारीरिक शोषण गर्दा गर्दा ऊ हरेस खाएर अब म मर्न जान्छु भन्ने मान्छे फेरि घरमा फर्केर आयो। अनि उसको जीवन राम्रो छ, अहिले उसको छोराछोरी कति राम्रो आनन्दको जीवन जिएको छ। अनि उसले मलाई भन्छ, यो सबै कुरा चाहिँ मेरो बाउ आमाले मेरो लागि प्रार्थना गरेको र भन्छ। आमेन। उसको आमाले जहिले उसको लागि प्रार्थना गर्थे, मेरो छोरीलाई सहायता। अनि ऊ सबै कुरा फर्क्यो। अनि हेर्नुहोस् है, अब सानोमा त्यति धेरै मान्छेले बलात्कार गरेको मान्छे, सबैले बलात्कार गरेको मान्छे आज कति मजाले व्यापार व्यवसाय गरेर गरिखाएको छ। उसको त्यो भित्रको त्यो लाज घिनहरू चाहिँ परमेश्वरले हटाइदिन सक्नुभयो। आमेन। अनि ऊ मान्छेसँग बात मार्दा उसलाई लाज लाग्दैन, किनभने उसले मलाई रेप गर्नु भनेर गएको होइन नि त, मान्छेले उसलाई जबरजस्ती गरेको हो, तर ऊ परिवर्तन भएको छ। अनि कुलुङमा एउटा मान्छे छ, मिस्टर खु भन्ने मान्छे, मलाई बडो मनपर्छ यो मान्छे। खु भनेको चाहिँ एउटा जाति हो, राई भने जस्तै हो, खु भन्छ। त्यो मान्छेले फोन गरेर मैले तपाईँलाई भनेको छु, उसलाई फोन गरेर मलाई दुईवटा कुरा मात्रै भन्छ, होइन रचना बहिनी? थाहा छ कि बिर्स्यो? बिर्स्यो? कसलाई थाहा छ? दुईवटा कुरा मात्रै भन्छ। कसलाई थाहा छ? एजुलाई थाहा छ, रुबेनलाई थाहा छ है। त्यो मान्छेले फोन गरेर मलाई दुइटै कुरा भन्छ कि त चिया खान जाउँ भन्छ कि त खाना खाउँ भन्छ क्या, अरू केही भन्दैन। त्यो कुलुङ जिल्लाको सबैभन्दा धनी मान्छे हो। अनि त्यो मान्छेले ठक्क फोन गरेपछि दोर्जी दाइ कि त चिया खानु जाउँ भन्छ कि त खाना खानु जानु भन्छ। अनि कस्तो मजाको कस्तो राम्रो राम्रो ठाउँमा गएर उसले मलाई खाना खुवाउँथ्यो कि। हामी दुईजनाले खाँदा नेपालको 5000सम्म पनि तिरेको छ, दुईजनाले खाँदा 5000 भने चाहिँ हामीले कति महँगो माछा खायो होला, 3000 रुपियाँ किलो अरे त्यो माछा हामीले खायो। सबैभन्दा धनी मान्छे हो त्यो जिल्लाको, उसको परिवारै धनी मान्छे हो। अनि मलाई उसले एउटा कुरा भनेको कहिले पनि बिर्सिँदैन। उसले के भन्छ भने, पास्टर खासमा हामी सानोमा गरिब थियौँ, हामी कति गरिब थियौँ, तर हाम्रो आमाले, हाम्रो बुवाले, हजुरबुवाले, हाम्रो आमाले अनि हजुरआमाले कति धेरै प्रार्थना गरेर उनको आशिषले गर्दा आज हामी धनी भएको छौँ भन्छ। आमेन, हालेलुया। अहिले उनीहरूले काठमाडौँमा ल्यायो भने काठमाडौँ यो धनीमा बनिन्छ, उनीहरूसँग त्यति धेरै धन सम्पत्ति छ कि। अनि उसले त्यो सबै धन सम्पत्तिको कारण के हो? प्रार्थना गरेको कारणले गर्दा। के गरेको कारणले गर्दाखेरि? प्रार्थना गरेको कारणले गर्दाखेरि। आमेन। अनि प्रार्थना गर्यो भने चाहिँ परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। हालेलुया। हामीले प्रार्थना चाहिँ गर्नुपर्छ। आमेन। पढेर मात्रै हुँदैन, पढ्नु त जो पनि पढ्छ। नेपालमा कति छन् कति छन् पढाउनु। प्रभु पढेपछि तपाईँको लागि केही गर्न पाऊँ भनेर प्रार्थना गर्नुपर्छ। आमेन, हालेलुया। अनि हामीले प्रार्थना गर्दा परमेश्वरले किन उत्तर दिनुहुन्छ त? हामीले प्रार्थना गर्दा हाम्रो जीवन किन राम्रो हुन्छ भन्दाखेरि चाहिँ प्रभु भोजको कारणले गर्दाखेरि। के हो? प्रभु भोजको कारणले गर्दाखेरि। हामी प्रभु भोजमा जानेछौँ। यहाँ पढ्नुहोस् त, सुरु पढ्नुहोस्। आमेन। हाम्रो निम्ति श्राप बनेर येशू प्रभु काठमा झुन्डिनु भयो अनि उहाँ मर्नुभयो। आमेन। उहाँ किन मर्यो भन्दाखेरि तपाईँ र मलाई अनन्तको जीवन दिनलाई, तपाईँ र मेरो प्रार्थना सुन्नलाई, तपाईँ र मलाई आशिष दिनलाई। हालेलुया। यहाँ हाम्रो लक्ष्मी दिदीको बुवा र आमा आउनु भएको छ, उहाँलाई थाहा होला मान्छेहरूले पूजा किन गर्छ। हामी अहिलेको जवान पुस्तालाई थाहा हुँदैन, किन उनीहरू उनीहरू क्रिस्चियन नभए पनि उनीहरूले प्रायः धर्म कर्म पूजाआजा गर्दैन त थाहा छ। तर पूजा चाहिँ किन गरेको त? दसैँमा किन मार काट्छ? मन्दिरमा गएर बोकाको बलि किन चढाउँछ? परेवाको बलि किन चढाउँछ? मगरहरू राई लिम्बूले सुँगुरको बलि किन चढाउँछ भन्दाखेरि त्यो रगतले त्यो परिवारको पाप मेटोस् भनेर। त्यो रगतले त्यो परिवारको के मेटोस्? पाप मेटोस् अनि मुक्ति पाउनुहोस्, घर परिवार राम्रो होस् भनेर पूजा गरेको। अनि यसो प्रकार ठिक छ, सिस्टम त त्यही हो, किनभने गन्तीको पुस्तकले, लेबीको पुस्तकले त्यही भन्छ, सिस्टम त्यही हो, ठिक छ, तर तिमीहरूको लागि अब बोका होइन, म मर्छु। आमेन। अनि येशू प्रभु काठमा झुन्डेर मर्नुभयो। आमेन। अनि येशू प्रभु काठमा झुन्डेर मर्नुभयो। अनि येशू प्रभु काठमा झुन्डेर मरेको कारणले गर्दा, आइतबारको दिनमा बौरी उठेको कारणले गर्दा, अनि स्वर्गमा चढी जानुभएको कारणले गर्दा आज तपाईँ र मैले प्रार्थना गर्दा उहाँले उत्तर दिनुहुन्छ। आमेन। आज हामीले प्रार्थना गर्नेछौँ, हाम्रो के अरे हाम्रो ह्याप्पी निको हुनेछ। हामी प्रार्थना गर्नेछौँ, हाम्रो आफन्तहरू, विदेशमा भएको आफन्तहरू छुटकारा पाउनेछन्, पाकिस्तानी बङ्गलादेशको हातमा पर्ने छैनन्, व्यभिचारमा पर्ने छैनन्। हामी प्रार्थना गर्नेछौँ, हाम्रो विदेशमा भएको आफन्तहरूले धन सम्पत्ति कमाउनेछन्। हामी प्रार्थना गर्नेछौँ, हाम्रो यहाँ स्वदेशमा भएको हाम्रो छोराछोरीहरूले हाम्रो जीवनमा आशिष हुनेछ। आमेन। अनि हामी यहाँ गवाई बाँड्नेछौँ। आजकल गवाई घट्दैछ, आशिष बाँड्ने 2 मिनट भनेको दोर्जेदाले दोर्जेदा मैले 2 मिनट भनेदेखि।